अब हजुरहरू नै त्यतिखेर ए डिभिजन लिग भनेर रेडी हुनुहुन्थ्यो। अब अचानक हामी पनि सक भयो यो कुरामा, किनभने हजुरसँग मेरो बारम्बार अब राम्रो रिलेसन छ हाम्रो होइन।
ओ रिलेसन छ।
तपाईँले बेला बेला जिस्काएर क्लब आइज नि त भन्नुहुन्छ, तर म चाहिँ आर्मीमा आबद्ध छु।
हजुर।
खास त मलाई त यो आर्मीले त मलाई 12 महिनाको तलब दिएर राखेको छ, मलाई बोल्नुपर्ने आवश्यक के पनि थिएन।
छैन,
तर एउटा खेलाडी भएको नाताले मनमा एकदमै पिन्च हुन्छ कि दाइ, भाइहरूले फोनहरू ल्याउँछ, दाइ ए डिभिजन लिग कहिले हुन्छ, बेरोजगार भइसक्यो। अब हजुरलाई यहाँ यो मिडियामा खास मैले भन्न त नहुने हो, तर मैले खेलाडीहरूलाई यस्तो यस्तो अवस्थामा भेटेको छु।
नहुने,
अब हजुरलाई यहाँ जोडिहालेँ है, मैले भनिहालेँ सेयर गरेँ, म नाम चाहिँ लिँदिनँ। मैले दुईजना प्लेयरलाई, बी र सी खेल्ने प्लेयरलाई मैले रेस्टुरेन्टमा काम गरेको अवस्थामा भेटेको छु। हुन त काम कुनै ठुलो सानो होइन, तर प्लेयरले खेल्ने ग्राउन्डमा हो, त्यहाँबाट उसले राष्ट्रिय टिमको सपना देखाउँछ दाइ होइन, त्यो हिसाबले।
सानो ठुलो हुँदैन काम।
अनि अर्को एउटा इन्सिडेन्ट भनेको हाम्रै पत्रकार साथीले घर जाने बेलामा पठाउ बुक गर्दा पठाउ आउँदा त्यो नेसनल गेम खेलिसके, अन्डर एज ग्रुप खेलिसके प्लेयर थियो कि पठाउमा। अब सोच्नुहोस् उहाँ यस्तो भाउहरू रुनु मात्र सक्नु भएन कि दाइ, त्यो अवस्था छ, पठाउको राइड गर्दा
ए पठाउको त राइट गरेर
पठाउ
थियो यो सिचुएसन।
भन्नाले यो सिचुएसन भयो नि त, त्यसले गर्दाखेरि
हजुर, अब यो विषयलाई
अब
एकदम मार्नु पऱ्यो।
अब एन्फामा लगाउने, एन्फा कसैलाई चासो नै छैन।
यो सिजन ल्याउने त एन्फाइ हो नि त होइन।
हजुर।
खास भने अब एन्फाको राम्रो होइन, राम्रोसँग गर्नु एन्फाले नसक्ने हो नि त।